संघीय सरकारका भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले चाइना स्टेट कम्पनीले सन्तोषजनक काम नगरे ठेक्का तोड्न सक्ने चेतावनी दिनुभएको छ। आइतबार रूपन्देहीबाट नवलपुर आउने क्रममा पूर्व पश्चिम राजमार्गको बुटवल नारायणगढ सडक खण्डको अवलोकनपछि आयोजित एक कार्यक्रममा बोल्दै यस्तो चेतावनी दिनुभएको हो। उहाँले थपिएको एक वर्षमा सन्तोषजनक काम नगरे वा आशा लाग्दो काम नदेखाए ठेकदारले लापरवाही गर्यो भन्दैमा सरकार टुलु टुलु हेरेर नबस्ने बताउनुभयो।
जति प्रतिशत भौतिक प्रगति भएको भए पनि र जति प्रतिशत काम बाँकी रहेको भए पनि उहाँहरूले त्यो समय अवधिभित्र सक्नुपर्छ भन्ने थटबाट हामीले यो समय अवधि बढाएका हौँ। त्यसले गर्दाखेरि त्यो समय उहाँहरूले सक्नुहुन्छ। हामी परिकल्पना के नगरौँ भन्दाखेरि सक्नुहुन्न होला, तर हामीले एउटा के कुरा के हो भन्दाखेरि केही काम एकछिनको लागि अहिले त अब लथालिङ्ग जस्तो देखिएको छ नि त, केही काम चाहिँ बाँकी रहेको छ, अब हामी चाहिँ अलिकति समय थप्यो भने गर्न सक्थ्यौँ भन्ने खालको त्यो एउटा विश्वास हुन्छ नि त। विश्वासको आधारमा पनि कतिपय कुराहरू चाहिँ गर्न सकिन्छ। त्यस्तो स्थिति आयो भने त त्यो सबैको एउटा सहमतिमा गर्नुपर्ने पनि हुनसक्छ। तर धेरै काम चाहिँ बाँकी रहँदा रहँदै फेरि म चाहिँ काम थपिदिनु, समय थपिदिनु हो भने काम गर्छु भन्दाखेरि हामीले टर्म्स एन्ड कन्डिसन छन्, त्यो सचिवजीले भन्नुहुनेछ। टर्म्स एन्ड कन्डिसनको आधारमा हामी ठेक्का तोड्न तयार रहेका छौँ र हामी ठेक्का तोड्नेछौँ। यहाँहरूलाई त्यही कुरा म जानकारी गराउन चाहन्छु।
आइतबार जिल्ला समन्वयन समिति नवलपुरमा जिल्ला समन्वयन समितिको आयोजनामा मन्त्री दाहाललाई स्वागत तथा सम्मान कार्यक्रम गरिएको हो। स्वागत तथा सम्मान कार्यक्रममा बोल्दै मन्त्री दाहालले ठेकदारको लापरवाहीका कारण बुटवल नारायणगढ सडक खण्ड कोमामा गएको जस्तै भएको उल्लेख गर्दै ठेकदार कम्पनीलाई तत्काल काम थाल्न निर्देशन दिनुभयो।
यो बुटवल नारायणगढ सडक खण्ड चाहिँ क्रोनिक अथवा समस्याको रूपमा रहेको छ। यसलाई क्रोनिकको रूपमा चाहिँ अब त्यो कोमामै पुग्यो भनेर हामीले घोषणा गरेका छैनौँ, तर यो त्यो दिशातर्फ गइरहेको अवस्था छ। त्यसैले गर्दा हामीले यो बाटोलाई पहिलो प्राथमिकता दिएका छौँ र उपत्यका बाहिर मन्त्रीको भिजिट अथवा मन्त्रालयको उच्च स्तरको टिमको भिजिटको चाहिँ पहिलो भिजिट चाहिँ हामीले यो बाटोको अवलोकनबाट सुरु गरेका छौँ। त्यसैले यसलाई स्वाभाविक रूपले हामीले पहिलो प्राथमिकता दिएका छौँ भनेर यहाँहरूलाई भन्न चाहन्छु। म यो हाम्रो भिजिट पछाडि पक्कै पनि केही यहाँ सुधार आउनेछ भन्ने हामीले विश्वास दिलाउन चाहन्छौँ। यहाँहरूलाई यो विश्वास गर्नका लागि आग्रह गर्न चाहन्छु।
कार्यक्रममा प्रदेशसभा सदस्य एवं पूर्व मन्त्री महेन्द्र ध्वज जोशीले ठेकदार कम्पनीको लापरवाही अत्याधिक बढेको भन्दै जनताले भने झैं सडकमा लगेर कोरा लगाउनु पर्ने अवस्था आएको बताउनुभयो। जोशीले ठेकदारले यही ढंगले लापरवाही गरे सरकारले यसको विकल्प खोज्नु पर्नेमा पनि जोड दिनुभयो।
यो ठेकेदारप्रति त यस्तो हाम्रो धारणा छ, त्यो चोकमा लगेर एकदम चाहिँ उही चाहिँ तपाईँको चाहिँ नि यो मिडल इस्टमा हुन्छ अरे कि कति कोर्रा लाउनु पर्ने एउटा कानुनै हुन्छ अरे। त्यो कानुनै नवलपरासीवासीले यो ठेकेदारलाई लाउनु पर्छ जस्तो भइसक्यो। कहीँ सुनवाई छैन, केही छैन। ठेक्का त अन्त पनि भएको छ नि, पोखरा तपाईँको बिचको बाटो पनि भएको छ, जस्तो मुगलिङ पोखराको बाटो कति द्रुत गतिमा भइरहेछ, त्यो जामनी भन्ने सम्भव। त्योभन्दा अगाडिको पनि राम्रै प्रगति भएको छ। तर हामी कहाँ त के हो भन्दाखेरि जति वर्ष लम्बिँदैछ काम सकिएला भन्दाखेरि झन् त्यो बनेको संरचना पनि भत्केर डबल काम। फेरि कस्तो होस प्रसाद परेछ ठेकेदार भने सामान त्यहाँ राखेपछि त त्यो त पैसा लाग्छ नि त, त्यसलाई टाइमली पिच गऱ्यो भने पो मेन्टेन हुने हो। सामान भरिदियो, ग्राभल हाल्यो, के को मिक्सचरहरू त्यो के के भन्छ हाल्यो, अनि त्यसपछि तपाईँको विद्युतका पोल ल्याएर बाटा हाल्यो, हिँड्न पनि दिँदैन, काम पनि गर्दैन। यत्रो 115 किलोमिटरको ठेकेदार लिने मान्छेसँग मलाई लाग्छ 200जना लेबर पनि छ। सिजनमा हामीले देखाएको छौँ, मेसिन छैन, मेसिन भाडामा ल्याएको छ ट्र्याक्टरदेखि। र मलाई लाग्छ हामीले बाहिर सुनेको है, त्यो एकाउन्ट त थाहा भएन, झन्डै 1 अरबभन्दा बढी त यहाँको लोकल ठेकेदार, लोकल सप्लायरहरूको पैसा तिर्नु लाग्छ। त्यस कारण एउटा डिसिजन मन्त्रीजीले एउटा बोल्ड डिसिजन के गर्नुपर्छ भने कि अब म्याद थपेको थपै गर्ने हो भने एउटा कुरा हो, होइन भने यो ठेकालाई टर्मिनेट गरेर नयाँ विकल्प चाहिँ हामीले खोज्नुपर्छ।
त्यसैगरी मन्त्री जीसीले दुम्कीबास त्रिवेणी जोड्ने बाटो खोल्नलाई निकुञ्जले बाधा पुर्याइरहेको भन्दै मध्यवर्ती तथा निकुञ्ज खारेजीको आन्दोलनमा जानुपर्ने अवस्था आएको बताउनुभयो।
अब यो बफर जोन भन्ने यहाँहरू सबैले बुझ्नुहुन्छ, मध्यवर्ती क्षेत्र चितवन राष्ट्रिय निकुञ्जको। अब सम्पूर्ण नवलपुरवासीले अब हामी जनप्रतिनिधिले सकेनौँ, हामी सरकारमा भएर पनि यसलाई परिमार्जन गर्न सकेनौँ, अब जनता नै उठेर यो मध्यवर्ती खारेज गर्नुपर्छ भन्ने आन्दोलन गर्ने बाहेक अब हाम्रो देशमा एउटा ट्रेन्ड पनि बसिसकेको छ। सिधा कुरा गरेर, कानुनी कुरा गरेर, च्यानलमा कुरा गऱ्यो भने काम नहुने, बल प्रयोग गऱ्यो भने तुरुन्तै हुने, सरकार पनि ठेगानमा आइहाल्ने। सरकारमा बस्ने हाम्रा नेताजीहरूको साथीहरूको मानसिकता पनि उल्टो छ कि। त्यस कारण अब यो बफर जोनकै विरुद्धमा लाग्नुपर्ने एउटा परिस्थिति छ।
यसैगरी प्रदेशसभा सदस्य बिन्दु पौडेलले बुटवल नारायणगढ सडकका कारण यात्रु तथा यहाँका स्थानीयले निकै शास्ति खेप्नु परेको उल्लेख गर्दै तत्काल ठेकदार कम्पनीसँग छलफल गरेर द्रुत गतिमा काम गर्न निर्देशन दिनुपर्नेमा जोड दिनुभयो।
आज जङ्गलमा दोहोरो बाटो पिच भएको छ, मान्छेको बस्ती भएको ठाउँमा बाटो बन्न सकेको छैन। कस्तो खाले हामीले निर्णय गरेर कुन ठेकदारलाई बुझायौँ र ठेकदारलाई खोजी गरेर हामीले तत्काल यो कार्यक्रम गर्नको लागि आग्रह र निवेदन गर्न चाहन्छु।
बुटवल नारायणगढ सडक खण्ड अहिले 52% मात्रैको हाराहारीमा काम भएको छ। स्वागत तथा सम्मान कार्यक्रम जिल्ला समन्वयन समिति नवलपुरका प्रमुख बाबुराम विश्वकर्माको अध्यक्षता एवं उपप्रमुख शकुन्तला लम्सालको स्वागतमा सम्पन्न भएको हो।